बोल्ने, मसँग गफ गर्ने, म पनि के छ तिम्रो हालखबर भनेर यसरी हिँड्दै गरेको जहिले पनि हो, हिजो मात्रै होइन। र हिजो त्यही क्रममा म यहाँ आइपुग्दाखेरि यहाँका स्थानीयवासीहरू बाटोमा उभिरहेका थिए र त्यहाँहरूले ल न यहाँ एकछिन बसौँ, दुई चारवटा कुरा गरौँ भनेर उहाँहरूले मलाई अनुरोध गर्नुभयो र म त्यही क्रममा उहाँहरूसँग बसेर दुई चार कुरा गरेँ। गर्दाखेरि केही छिनमा नेपाली काङ्ग्रेसका भाइहरू चाहे कार्यकर्ताहरू उहाँहरू आउनुभयो, तपाईँ किन यो राति राति यो ठाउँमा के हो, तपाईँले यसो गर्ने उसो गर्ने, तपाईँ के अरे उम्मेदवार भएर राति राति हिँड्ने भन्ने कुराहरू त्यहाँहरूले मलाई आरोप लगाउनु भयो र मेरो चरित्रमाथि पनि हत्या गर्ने उहाँहरूले गर्नुभयो। त्यति मात्रै होइन कि त्यहाँहरूको जुन किसिमको यहाँ गतिविधि थियो, सायद म अलिक कमजोर भएको भए त्यहाँहरूले म माथि आक्रमण पनि गर्न उद्देश्यले पनि आएको थियो। किनकि मैले देखिरहेको थिएँ दुई चारजना भाइहरूको पछाडि ढाडमा लट्ठीहरू पनि बोकेर आएको मैले देखेको थिएँ। तर त्यो कुरालाई मैले वास्ता गरेन, किनकि मलाई यो ठाउँमा जुनसुकै बेला पनि म निर्धक्क हिँड्छु, निर्धक्क तरिकाले खान्छु, निर्धक्क तरिकाले हिँड्छु, निर्धक्क तरिकाले बस्छु र निर्धक्क तरिकाले कुरा गर्छु। त्यसले गर्दाखेरि म कुनै कसैसँग यहाँ डराउने, तर्सिने र भाग्ने म गर्दिनँ, किनकि म यो ठाउँको चिर परिचित हो। म यो ठाउँको धुलो माटोसँग खेलेको हो। यो ठाउँको बच्चादेखि वृद्ध यहाँ मेरो पुस्तौँ बितेको ठाउँ हो यो। त्यसैले गर्दाखेरि मलाई रात होस् दिन होस् कुनै बेला पनि यो ठाउँमा आउनलाई सङ्कोच छैन, गर्नु के अरे कुनै बेला पनि मलाई अप्ठ्यारो पनि छैन। तथापि पनि मलाई जुनसुकै बेला पनि यहाँको जनताले, यहाँका दिदीबहिनीहरूले, यहाँका दाजुभाइहरूले मलाई यस्तो समस्या पऱ्यो भने म जुनसुकै बेला पनि आइरहेको पनि छु र आउँछु पनि र भोलि पर्सि पनि आउनेछु। त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ किन आइस् के गरिस् भन्ने कुरा कसैले पनि नगरोस्, किनकि अब अहिले होला चुनावको दौडानमा अहिले हो म उम्मेदवारी हो, तर एउटा हामीले निर्वाचन आयोगको नियम कानुनलाई पालना गरेर हिँडिरहेका छौँ। धेरै राति पनि भएको थिएन। बाटोमा हिँड्ने क्रममा यहाँका स्थानीयवासीहरू दाजुभाइहरूले मलाई ल एकछिन गफ गरेर भनेर मात्रै आएको हो। राति पनि 7 बजे म करिब 7 बजे के अरे चकरहटीबाट हिँडेको, यहाँ आउँदाखेरि लगभग लगभग 7:30 त्यस्तै भएको थियो। गफ गर्दा गर्दा 8, 8:30 बजेको थियो। त्यति मलाई एक्ज्याक्ट समय चाहिँ थाहा भएन, जस सेरोफेरो त्यही समयमा थियो। र मैले ती भाइहरूलाई पनि अनुरोध गरेँ, हेर्नुहोस् कसैलाई पनि कसैले छेक्ने होइन, यदि गलत गतिविधि कसैले गरेको छ भने त्यो कुरा म पनि छेक्छु, तपाईँहरूले पनि छेक्छु। तर मेरो गलत गतिविधि के छ यहाँ? जब मलाई स्थानीयवासीले तपाईँसँग कुरा गर्नु छ, यहाँ बसिदिनुहोस् एकछिन कुरा गरौँ भन्दाखेरि म बसेको हो। त्यही कारणले अरू कुनै किसिमले गतिविधि मेरो त्यस्तो नियतवश, यदि मेरो नियतवश र मेरो योजना हिसाबले मैले प्लान बनाएर आएको भए म एक्लै पनि आउँदैन थिएँ राति नै, होइन हो। त्यो बाटो हिँड्ने क्रममा यहाँ चाहिँ म यहाँ रुकिएको हो र स्थानीयवासीको अनुरोधमा म यहाँ रुकिएको हो र त्यही क्रममा म यहाँ गफ गरेँ र गफ गर्दाखेरि त्यहाँलाई आपत्ति भयो। मैले प्रष्ट भने, हेर्नुहोस् यतिखेर चुनावको बेलामा किनकि आफ्नो भोट माग्न मत माग्न जो पनि हुन्छ, तर म मत माग्न आएको पनि होइन। त्यहाँको केही गुनासाहरू के छ भनेर सुन्न मात्रै उहाँहरूले मलाई अनुरोध गर्दाखेरि म यहाँ बसेको मात्रै हो। म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण जति पनि अहिले 79 साल वैशाखको 30 गते हुन लागेको निर्वाचनमा जति पनि पार्टीका उम्मेदवारहरू हुनुहुन्छ, पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, पार्टीका सम्पूर्ण नेतागणहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि आफ्नो चुनावी अभियान गर्न सक्नुहुन्छ, तर स्वतन्त्र रूपले कुनै किसिमको लोभ लालच कसैलाई धाक धम्की दिएर त्यो कुराहरू गर्न तपाईँहरूलाई पनि छुट छैन र म पनि गर्दिनँ। म भनेको स्वच्छ राजनीति गर्ने मान्छे हो र इमान्दारीपूर्वक राजनीति गर्ने मान्छे हो र कसैलाई पनि तपाईँहरूले प्रमाण पुर्याउनुहुन्छ, कसैलाई पनि मैले लोभ लालचा यहाँ दिएको छु भने तपाईँले प्रमाण ल्याउनुहोस्, त्यो कुरालाई म सहज स्वीकार्छु र म यदि त्यो कुरा गरेको छ भने म आफ्नो पदबाट पनि अहिले दिएको उम्मेदवारी पनि फिर्ता लिन्छु र मलाई कारवाही गर्न पनि सक्नुहुन्छ। त्यसैले गर्दाखेरि म पुनः अनुरोध गर्न चाहन्छु, राजनीति विचारको गरौँ, स्वच्छ राजनीति गरौँ। कसैले पनि जनतालाई धम्काएर तर्साएर राजनीति नगरौँ। लोभ लालचा देखाएर कुनै पनि यसो गरिदिन्छु भन्नाले कुनै पनि नगदको कुरामा खेलवाड गरेर तपाईँ नगदको लोभ लालचा दिएर पनि तपाईँहरूले पनि यो राजनीति नगर्नुहोस्। मैले उहाँहरूलाई प्रष्ट पनि भने हिजो, तपाईँहरू पनि आफ्नो चुनावी अभियानमा जानुहोस्, चुनावी प्रचार प्रसार गर्नुहोस्। तर उहाँहरूले पटक पटक मलाई जुन किसिमले व्यवहार गर्यो त्यो व्यवहार, उहाँको व्यवहारप्रति म अब भन्दाखेरि सलाम पनि गर्छु। उहाँहरूलाई म नराम्रो भन्दिनँ। उहाँहरूलाई किन यो कुराले उहाँहरूलाई अप्ठ्यारो आयो त? म यो कुरामा के गर्न चाहन्छु भने उहाँहरूको यहाँ जुन हिजोको कुरा थियो त्यो हिजो उहाँहरूले यहाँ एउटा गतिविधि उहाँहरूको गर्नेवाला कार्यक्रम रहेछ मैले बुझ्दाखेरि।